नेकपा एमाले अध्यक्ष केपी ओलीको राहदानी रोक्का गर्ने निर्णयलाई प्रतिशोध भनेको छ। साथै एमाले सरकार दलहरूलाई निषेध गर्ने गरी अघि बढेको ठहर समेत गरेको छ। एमाले आगामी असोज 27 देखि 29 गते बस्ने गरी केन्द्रीय समिति बैठक बोलाएको छ। आइतबार बसेको सचिवालय बैठकले जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमबारे छलफल गर्न केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। त्यसअघि असोज 19 र 20 गते सचिवालय बैठक बस्ने गेवालीको भनाइ छ। हिजोको बैठकमा भदौ 23 र 24 को घटना र त्यसपछिका विकसित घटनाक्रमबारे सामान्य समीक्षा गरेको छ। त्यस क्रममा सुशीला कार्की नेतृत्वको सरकार राजनीतिक प्रतिशोधको बाटोमा अघि बढ्न खोजेको ठहर पनि बैठकले गरेको गेवालीको भनाइ छ। एमाले इतिहास बोकेका दललाई पन्छाएर अघि बढ्न खोजेको अनुभूति गरेको भन्दै संवाद र छलफल नै नचाहेको देखिएको जनाएको छ। त्यस्तै बैठकले भदौ 23 र 24 को घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले एमाले अध्यक्ष केपी ओली सहितका पदाधिकारीहरूको राहदानी रोक्काको निर्णयप्रति आपत्ति जनाएको हो। त्यसलाई एमाले प्रतिशोध भनेको छ। साथै एमाले भदौ 24 का दोषीलाई कुनै कारबाही नगर्नु भनेर गरेको पत्राचारले दोषीको मनोबल बढाउने र उन्मुक्ति दिने तथा प्रहरीको मनोबल घटाउने काम गरेको एमालेको ठहर छ।